अब हामी चाहिँ मोहरहरूलाई चाहिँ खोल्ने व्यक्तिहरू हौँ। छापहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ अब नि त्यो छापहरूलाई पनि उधाङ्गो बनाउने व्यक्तिहरू हौँ। तपाईँलाई एउटा कुरो थाहा छ, मिठो कुरा भनौँ, यीशु ख्रिस्टलाई चिहानमा राखियो अनि त्यहाँनिर चाहिँ शासकहरूले चाहिँ एउटा मोहर लगाइदियो, एउटा सिल्ड गर्यो। त्यहाँ चाहिँ के हो भन्दै गर्दा यो व्यक्ति चाहिँ फेरि पनि जिउँदो हुन सक्दैन, यो ऐतिहासिक हिसाबले मरेको छ, फिजिकल्ली हिसाबले पनि मरेको छ, दृश्य रूपमा मरेको छ यीशु। ऊ अब बिउतन्दैन, बिउतनु हुँदैन, संसारले क्यान्सल गर्यो, अब ऊ मरेको हो, अब के पनि गर्न सक्दैन, सिल लगाइदियो। तर मिठो कुरा मैले तपाईँलाई भनौँ, एकचोटि कुरै नबुझी ताली बजाइदिउँ त के हुन्छ, अनि म तपाईँलाई भन्छु। ओके, धन्यवाद, धन्यवाद। हामीले कुरा नबुझ्यौँ, सुईको बुझेको छौँ। अनि यहाँनिर मैले तपाईँलाई भन्नु खोज्दै गरेको, यीशु अब जिउँदो हुँदैन, अब बाँच्दैन, अब केही गर्न सक्दैन, उसको सबै कुरा सिद्धियो, मर्यो, डेथ भयो भनेर चाहिँ एउटा सिल्ड, एउटा मोहर लगाइदिएको थियो चिहानमा। तर हाम्रो यीशुले किन ताली बजायौँ भन्दा नि, हाम्रो यीशुले त्यो मोहरलाई पनि के गरिदिनु भयो, नागेर उछिनेर उहाँ जिउँदो हुनुभयो प्रिय। किनभने यीशुमा चाहिँ त्यो एबिलिटी छ, यीशुमा चाहिँ त्यो अभिषेक छ, यीशुमा चाहिँ त्यो क्षमता छ। उहाँ चाहिँ आज तपाईँ र म भित्र बस्नु भएको छ। अनि प्रभुले भन्नुहुन्छ 2020सम्म, 2020सम्म नि तपाईँ र मेरो जीवनमा पनि थुप्रै नेगेटिभ कुराहरूको मोहर लगाइएको थियो होला। हुँदैन, सक्दैन, गर्दैन, मर्यो, सिद्धियो भन्ने एउटा मोहर, नेगेटिभ कुराको मोहर हामीलाई लगाइदिएको थियो होला।
अगमबानी गर्छु।
तर आज म यसरी तपाईँको जीवन र तपाईँको परिवारमा, तपाईँको व्यवसाय र तपाईँको सेवकाईमा जस्तै मोहर लगाइदिएको भए तापनि संसारले, प्रभुले तपाईँ र मलाई चाहिँ त्यो मोहरलाई पनि अब क्यान्सल गर्न लाउँदै हुनुहुन्छ।
परमेश्वरले प्रोफेसाइ गर्छु।
हालेलुया। दानियललाई सिंहको खोरमा हालिदियो, अनि सिंहको खोरमा चाहिँ हालिसकेपछि चाहिँ अब दानियललाई कसैले पनि ननिकालोस्, अब दानियल यो सिंहको खोरबाट निस्कन सक्दैन भनेर एउटा मोहर लगाइदिएको थियो राजाले। तर प्रभु परमेश्वरलाई महिमा होस् कि परमेश्वरले चाहिँ त्यो मोहर लगाएको, संसारले लगाइदिएको मोहरलाई पनि नाग्न दिनुभयो, विजय हुन दिनुभयो परमेश्वरले। हुनसक्छ तपाईँ र मेरो जीवनमा पनि समस्या र परिस्थितिको खोरभित्र हालेर हाम्रो जीवनमा संसारले, मानिसहरूले, दुनियाँले विभिन्न प्रकारको मोहर लगाइदिएको किन नहोस्, तर परमेश्वरले अब तपाईँ र मलाई चाँडोभन्दा चाँडो त्यो मोहर लगाइएको ठाउँबाट पनि परमेश्वरको एबिलिटीलाई, परमेश्वरको क्षमतालाई बाहिर प्रकटीकरण गर्न लगाउँदै हुनुहुन्छ भनिकन आज म घोषणा गर्छु। किनभने हामी त्यो दिनहरूमा छौँ, किनभने हामी त्यो क्षणहरूमा हामी जिउँदैछौँ। परमेश्वरले चाहिँ हामीलाई एउटा नौलो काम गर्नको लागि पूर्ण स्थापना गरिराख्नु भएको छ। मैले तपाईँलाई आज भन्नुपर्छ, यस कारणले गर्दा परमेश्वरमा भइकन म यो कुराको घोषणा गरौँ। मलाई एउटा कुरो साह्रो मजा लाग्छ प्रिय। पुरानो समयमा मोसालाई नील नदीमा फ्याँकिदियो। नदीमा यदि मोसासँग गर्भैबाट अभिषेक नभएको भए, मोसा चाहिँ एउटा परमेश्वरको निगाहभित्र नभएको भए, त्यो मोसाभित्र परमेश्वरको शक्ति र सामर्थ्य नभएको भए नील नदीले सायदै मोसालाई डुबाएर मार्ने थियो प्रिय। तर भविष्यको दिनमा गएर मलाई साह्रो मजा लाग्छ, एक दिन यस्तो समय आयो, त्यही मोसाले लाल समुद्रलाई आफ्नो हातमा भएको लौरोले हिर्काएर चाहिँ दुई भाग पारिदियो। हाम्रो जीवनमा पनि कोही कोही बेला यस्तो समस्याको तुफानहरू आउँछ, समस्याको समुद्र र बाढहरू आउँछ, आउँछ प्रिय, आउँदैन होइन। अघि बिहान मात्रै म कसैसँग बातचित गरिराखेको थिएँ, हिजो रहेछ सायद, सिस्टर प्रिस्किला आउनुहुन्छ दिल्लीबाट, म उहाँसँग बातचित गर्दै थिएँ। थुप्रै न अहिलेको दिनमा मैले धेरै कुरोहरू सामना गर्दैछु है भनेर उहाँले मलाई सान्त्वना दिँदै हुनुहुन्थ्यो। आज मैले तपाईँलाई एउटा कुरो भन्नुपर्छ, आउँदो रहेछ एउटा समस्याको छाल बनेर आउँदो रहेछ, समुद्र जस्तो भएर आउँदो रहेछ। तर प्रभु परमेश्वरले हामीलाई भोलिको दिनमा चाहिँ त्यही समुद्रहरूलाई, त्यही परिस्थिति रूपी कुराहरूलाई नि दुई भाग पार्न दिनु हुँदो रहेछ। जसरी मोसाले चाहिँ त्यो दिन लाल समुद्रलाई दुई भाग पारिदियो। 2020सम्म तपाईँ र म सायदै त्यो समुद्र रूपी परिस्थितिलाई देखेर डरायौँ होला, त्यो मोहर लगाएको अवस्था हाम्रो जीवनमा भयो होला। तर म आज तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, 21 चाहिँ तपाईँ र मैले चाहिँ हरेक परिस्थितिहरूलाई चाहिँ दुई भाग बनाउनेछौँ। अब त्यो कुरोको लागि तयार हुनु पर्यो, तयार हुनु पर्यो। तपाईँ र म उठ्नु पर्यो, हामी निराश हुनु भएन। हाम्रो अगाडि समुद्र जस्तो परिस्थितिहरू खडा भएको होला, अनि मोसाले दुई भाग बनाएको जस्तो हामीले बनाउँदैछौँ। तर अर्को कुरो म तपाईँलाई भनौँ, फेरि पनि लेबीहरूले, पुजारीहरूले एउटा मिठो कुरा के गर्यो भन्दै गर्दा नि, यर्दन नदी तर्दै गर्दाखेरि चाहिँ पुजारीहरूले, लेबीहरूले चाहिँ परमेश्वरको सन्दुकलाई बोकेर त्यो पानीमा उभिएको छ। फेरि पनि दुई भाग भएको छ, होइन? हाम्रो जीवनमा नि समस्या रूपी परिस्थिति रूपी कुराहरूलाई हामीले दुई भाग पार्न सक्दो रहेछौँ। त्यो दिनहरूमा मोसाले लौरोले हिर्काएर दुई भाग पारे, लेबीहरूले चाहिँ परमेश्वरको महिमाको सन्दुकलाई बोकेर उभिँदै गर्दा दुई भाग भयो। तपाईँ र म त्यो व्यक्तिहरू हौँ, तपाईँ र म त्यो लेबीहरू जस्ता हौँ, त्यो पुजारीहरू जस्ता हौँ, जसले चाहिँ यर्दन नदीलाई परमेश्वरको महिमाको सन्दुक बोकेर दुई भाग बनाए नि। यो दिनहरूमा तपाईँ र मेरो जीवनमा कष्ट, समस्या, परिस्थिति हुँदा हुँदै पनि एउटा कुरो बिर्सिनु हुँदैन, मैले परमेश्वरको महिमालाई बोकेको छु, मैले परमेश्वरको अभिषेकलाई बोकेको छु, गड्स एबिलिटी, परमेश्वरको क्षमतालाई बोकेको छु। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, तपाईँ त्यो व्यक्ति हो जसले चाहिँ लेबीहरूले परमेश्वरको महिमाको सन्दुकलाई बोकेर त्यो नदीलाई दुई भाग बनाएको जस्तो हाम्रो जिन्दगीको परिस्थितिहरूलाई नि दुई भाग बनाउने व्यक्तिहरू हौँ हामी, किनभने हामीसँग परमेश्वरको महिमा छ, हामीसँग परमेश्वरको एनोइन्टिङ छ, परमेश्वरको क्षमता छ। अब फेरि मैले तपाईँलाई भन्नुपर्छ, एलिया र एलिसाले के गरे भन्दै गर्दा यर्दनलाई केले हिर्काएर हजुर दुई भाग बनायो, आफ्नो खास्टोले हिर्काएर दुई भाग बनायो। मैले तपाईँलाई भन्दैछु, मोसाले लौरोले हिर्काएर दुई भाग बनायो नील नदीलाई, सरी, के भन्छ, लाल समुद्रलाई। अनि मैले तपाईँलाई भन्दै थिएँ, लेबीहरूले चाहिँ यरीहोको के भनौँ, त्यो यरीहोको पर्खाल ढाल्दै गरेको समयहरूमा त्यो घटनाहरूलाई ढाल्नुभन्दा अगाडिको घटनालाई हेऱ्यो भनेदेखिलाई यर्दन नदीलाई चाहिँ उनीहरूले परमेश्वरको सन्दुकलाई बोकेर उनीहरू पार गरे। एलिया र एलिसाको कुरा गर्दै गर्दा मैले तपाईँलाई भन्नुपर्छ, उनीहरूले चाहिँ खास्टोले हिर्काएर दुई भाग बनाए यर्दन। तपाईँ र मसँग पनि परमेश्वरले दिनुभएको अभिषेक, परमेश्वरले दिनुभएको धार्मिकता छ, परमेश्वरले दिनुभएको थुप्रै शक्तिशाली औजारहरू छ। अब यो 2021 साल चाहिँ तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले अद्भुत काम गर्दै हुनुहुन्छ। जसरी एलिया र एलिसाको जीवनबाट चाहिँ त्यो दुई भाग बनाउने काम गर्नुभयो, तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले गर्दै हुनुहुन्छ। मैले तपाईँलाई प्रोफेटिक कुराहरू भनिराखेको छु। दोस्रो कुरा, अझै अर्को कुरा, चौथो कुरा मैले तपाईँलाई भनौँ, तर हाम्रो येशू ख्रीष्ट, छेउको साथीलाई भनिदिनुहोस् न, तर हाम्रो येशू ख्रीष्टले चाहिँ भनिदिनुहोस् त। ओके, धन्यवाद, धन्यवाद। हाम्रो येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दा नि, त्यो पानीलाई न त हिर्काउनु भयो, न त त्यो पानीमा उभिनु नै भयो, तर हाम्रो परमेश्वरको पुत्र येशू ख्रीष्टले त्यो पानीलाई टेक्नुभयो अनि त्यो पानीमाथि हिँड्नुभयो। हालेलुया। त्यो पानीमाथि चाहिँ उहाँ हिँड्नुभयो। प्रिय, मिठो कुरा, हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हो जसले चाहिँ पानीमाथि हिँडेर अद्भुत काम गर्नुभयो। पाँचौँ कुरा मैले तपाईँलाई भनौँ, तर प्रेरित 27 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई प्रेरित 27 अध्यायमा चाहिँ नि एक दिन पावल चढेको जहाज हुरी बतास आयो अनि भत्क्यो, टुट्यो, फुट्यो। यति मात्र होइन, अनि उसको जहाज भत्किसकेपछि प्रेरित 27 अध्याय तपाईँले राम्रोसँगले अन्तिम अन्तिम खण्डलाई पढ्नुभयो भने नि, प्रेरित 27 अध्यायमा चाहिँ के गरे त भन्दै गर्दा पावलले चाहिँ त्यो समुद्रमा चाहिँ जहाज भत्किसकेपछि चाहिँ ऊ चाहिँ पौरिन सुरु गर्यो। पौरेको छ, त्यो समुद्रमा पौरेको छ। को भन्नुहुन्छ भन्दा चाहिँ पावललाई हामीले देख्छौँ। सायद मैले अलिकति त्यो कुरा, त्यो खण्डलाई पनि मैले तपाईँलाई राखिदिएँ भने राम्रो हुन्छ होला। त्यसपछि म छिट्टो गरेर प्रभुको वचनलाई अन्त्याउँछु। तपाईँ र मैले कहाँदेखि पाउँछौँ भन्दा नि प्रिय, 43 देखि पाउँछौँ। प्रेरित 27 को 43, 44 मा तपाईँ र मैले पाउँछौँ। अनि यहाँनिर चाहिँ बाइबलले के भन्छ भन्दै गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ पौरेको छ, यिनीहरू चाहिँ त्यो जहाजको टुक्रा टाक्रीहरूलाई लिएर भए पनि यिनीहरू चाहिँ पौरे अनि किनारामा पुगेको छ। प्रेरित 27 अध्यायको 43, 44 मा भरैतिर तपाईँले पढ्नुभयो भने भनेपछि त्यही नयाँ नियमको पावलले चाहिँ के गरेछ भन्दै गर्दाखेरि चाहिँ नि, न त उसले हिर्कायो, न त ऊ उभियो नै, तर ऊ त पौरन सुरु गर्यो। हाम्रो जीवनमा नि डरलाग्दो डरलाग्दो तुफानहरू चल्ला, समस्याको थुप्रै नदीहरू हामीले देख्न सक्ला, तर हामीसँग परमेश्वरको एबिलिटी भएकोले गर्दा, हामीसँग परमेश्वरको अभिषेक भएको हुनाले गर्दा, परमेश्वरको क्षमता हामीमा भएको हुनाले गर्दा अब यस्तो सालहरू आउँदैछ, यस्तो दिनहरू आउँदैछ। हुनसक्छ विगतको दिनहरूमा हामी डरायौँ, विगतको दिनमा परिस्थिति रूपी छालहरूले, समस्या रूपी समुद्रहरूले तपाईँ र मलाई डर र त्रासमा हामीलाई सायद निराश बनाए, तर अबको दिन चाहिँ यस्तो दिन आउँदैछ कि परमेश्वरले त्यो परिस्थितिहरूमा पनि पौरन सक्ने क्षमता हामीलाई दिनुभएको छ, पौरन सक्ने क्षमता दिनुभएको छ। परमेश्वरको शक्तिशाली अनुग्रहभित्र, निगाहभित्र तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ प्रिय। किनभने पावलले चाहिँ नयाँ नियममा चाहिँ के गरेको छ भने उसले पौरेको छ अनि त्यो समस्याहरूलाई पनि उसले जितेको छ। यस कारणले गर्दा अब म तपाईँलाई एउटा कुरो भनौँ, हाम्रो विचारलाई बदल्ने बेला आयो, हाम्रो सोचलाई बदल्ने बेला आयो। अनि यो भन्दै गर्दा प्रभुले मलाई आजको एउटा टपिक दिनुभएको हो। मैले साह्रै लामो बोल्दिनँ, म छोटो बोल्छु। प्रभुले मलाई एउटा टपिक दिनुभयो, new thoughts bring new season. नयाँ सोचाइले नयाँ ऋतुलाई ल्याउँछ। आजको टपिक मैले तपाईँलाई यति धेरै गनगन गरिसकेपछि आजको टपिक भन्दैछु। धेरै गन्थन गरेपछि मैले आजको टपिक भन्दैछु, new thoughts bring new season, अर्थात् नयाँ सोचाइले नयाँ विचारलाई, नयाँ ऋतुलाई ल्याउँछ। यो पनि भनिदिनुहोस् न छेउको साथीलाई, नयाँ सोचाइले नयाँ विचार ल्याउँछ। ए साथी भनिदिनुहोस् त, जेसुकै होस्। ओके, नयाँ सोचाइले नयाँ विचार कसरी ल्याउँछ भन्दै गर्दा नि मैले तपाईँलाई अघि नै भनिहालेँ, हामीलाई परमेश्वरले त्यो मोहरहरूलाई पनि खोल्ने र तोड्ने अधिकार दिनुभयो। जसरी यीशुले चाहिँ त्यो मोहरहरूलाई पनि के गर्नुभयो, तोडिदिनु भयो। हाम्रो जीवनमा धेरैवटा कुराको ट्याग लागेको हुन्छ, सक्दैनस्, गर्दैनस्, अब के गर्छस्, परिस्थिति समस्याको ट्यागहरू हामीलाई लागेको हुन्छ, अर्थात् सिल लागेको हुन्छ, अर्थात् मोहर लागेको हुन्छ। तर यीशुले पनि त्यो मोहरलाई उदाङ्गो बनाएर विजयमा परिणत हुनुभयो। त्यसरी नै हाम्रो जीवनको पनि 2020 सालभरि लागेको विभिन्न प्रकारको मोहरहरू होला, सेवकाईभित्र, परिवारभित्र, घरानाभित्र, मण्डलीभित्र, विभिन्न साथी सङ्गीहरूसँग हिँड्दै जाँदा। तर म तपाईँलाई भनौँ, परमेश्वरले चाहिँ अब हाम्रो त्यो लगाइएको नेगेटिभ कुराको मोहरहरूलाई खोल्नको लागि तपाईँ र मलाई त्यो अभिषेकले भर्नु भएको छ। मैले तपाईँलाई अघि भने, अनि त्यो समुद्रलाई दुई भाग बनाउने अभिषेक, अनि त्यो परिस्थिति रूपी समुद्र, अनि त्यो समस्या रूपी समुद्रलाई पनि अब परमेश्वरको पुत्र यीशुले जस्तो टेक्ने अभिषेक। त्यति मात्र होइन, पौरन्दै त्यो समस्याको घेरामा पनि आनन्दलाई उपभोग गर्ने छोराछोरी प्रभुले हामीलाई बनाउनु भएको छ। यसै कारणले गर्दा अब हामीले हाम्रो सोचाइलाई बदलाउनु पर्यो, होइन, नयाँ विचारलाई ल्याउनु पर्यो। यसै कारणले गर्दा new thoughts bring new season. हामी चाहिँ नयाँ सालको नजिक मात्र छैनौँ, तर नयाँ ऋतुको नजिक पनि छौँ, होइन? अनि हामीले 2020 साल बिताउँदै गर्दा अब 2021 साल आउन लागेको छ। धेरैजना खुसी छ, नयाँ साल आउन लाग्यो, नयाँ साल आउन लाग्यो, खुसी छ। प्रिय, नयाँ सालको नजिक मात्र हामी छैनौँ, तर नयाँ ऋतुको नजिक पनि छौँ। नयाँ साल त संसारले पनि मनाउँछ नि, पटेका पड्काउँछ, पिकनिक जान्छ, रमाइलो गर्छ, के के गर्छ गर्छ संसारले, होइन? तर परमेश्वरले तपाईँ र मलाई चाहिँ, संसारले चाहिँ नयाँ साल उत्सव मात्रै मनाउँदै गरेको हुन्छ, तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ नयाँ ऋतुलाई ल्याउँदै गर्नुभएको हुन्छ। त्यो ऋतु चाहिँ कस्तो हो भन्दै गर्दाखेरि चाहिँ मोहरहरूलाई खोल्ने। त्यो ऋतु चाहिँ कस्तो भन्दै गर्दा चाहिँ समुद्र रूपी पानीमा पनि अब हिँड्ने, परिस्थिति रूपी कुराहरूमा पनि तपाईँ र मैले इन्जोय गर्ने, त्यो एनोइन्टिङ, त्यो अभिषेक, त्यो ऋतु परमेश्वरले हामीलाई ल्याउँदै गर्नुभएको हुँदो रहेछ प्रिय। अब इजिकल 37 अध्यायलाई हामी अलिकति हेर्नेछौँ। 37, इजिकल 37लाई म तपाईँको बिचमा अलिकति राखौँ, त्यसपछि हामी अन्त्य आउनेछौँ। इजिकल 37, मैले धेरैचोटि बोलेँ, इजिकल 37 अध्यायको 7, 8, 9, 10 पदहरूबाट मैले धेरै बोलेको थिएँ, किनभने प्रभुले एउटा सैन्य दल खडा गर्दै हुनुहुन्छ। He raised the army. परमेश्वरले एउटा सैन्य दल खडा गर्दै हुनुहुन्छ भन्ने टपिकमा धेरै बोले। तर आजको टपिक भनेको चाहिँ new thoughts bring new season, नयाँ सोचाइले नयाँ विचारलाई, नयाँ ऋतुलाई ल्याउँछ भन्ने टपिकमा बोल्दै गर्दा प्रभुले मलाई 37को 1 पदबाट केही कुरा बोल्नुभयो।
37 verse 1 बाट प्रभुले एउटा नयाँ कुरा मसँग बोल्नुभयो। मैले त्यही कुरा चाहिँ तपाईँसँग पनि बोल्नुपर्छ। म यसरी पढ्छु 37 इजिकेल जसको 1 पद। परम प्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परम प्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। यहाँ प्रभुको वचनले भन्छ इजिकेलले कि म माथि परम प्रभुको हात पर्यो, म माथि परम प्रभुको आत्माले मलाई भर्यो। हामीले पुरानो नियममा हेऱ्यौँ भने परमेश्वरको आत्मा आउँथ्यो, अद्भुत काम गर्नुहुन्थ्यो आफ्नो प्रियहरूसँग, अगमवक्ताहरूसँग भएर, अनि त्यसपछि उहाँ जानुहुन्थ्यो, होइन? जानुहुन्थ्यो, मिराकल हुन्थ्यो, अद्भुत काम गर्नुहुन्थ्यो, अनि फर्केर जानुहुन्थ्यो परमेश्वरको आत्मा र परमेश्वरको हातले छोड्थ्यो। बाइबलमा धेरैजनामाथि परमेश्वरको हात परेपछि एलियाले अगमबानी गरे, सरी, एलिसाले अगमबानी गरे। एलियामाथि परमप्रभुको हात पर्दै गर्दा आहाबको अघि अघि दौडे। थुप्रै घटनाहरू लेखिएको छ। तर यहाँनिर पनि इजिकेलमाथि परमेश्वरको हात परेछ। हेर्नुहोस् है प्रिय, स्वर्गीय परमेश्वरको हात यस पृथ्वीमा भएको एउटा मानिसको जीवनमाथि पर्नु, एउटा पवित्र परमेश्वरको हात तुच्छ एउटा व्यक्ति र सेवकमाथि पर्नु कति मिठो कुरा होइन? यो एउटा परमेश्वरको नम्बर 1 त उहाँको नम्रता पनि हो। अनि परमेश्वरको हात चाहिँ इजिकेलमाथि परेपछि चाहिँ परमेश्वरको आत्माले इजिकेललाई कहाँ लगेछ भन्दै गर्दा परमेश्वरको आत्माले इजिकेललाई हाडै हाड भएको एउटा बेसीमा राख्नुभयो अरे। हाम्रो सोचाइमा हो भने चाहिँ यस्तो हुनुपर्ने, परमेश्वरको हात हामीमा परेपछि, परमेश्वरको आत्माले हामीलाई छुएपछि हाडै हाड भएको बेसीमा होइन, तर फुलै फुल भएको बगैँचामा पुर्याउनु पर्ने हाम्रो सोचाइमा भए चाहिँ, होइन? हाम्रो सोचाइमा भए चाहिँ परमेश्वरको हात हामीमा परेपछि उडेको फुलको थुङ्गा जस्तो हुनुपर्ने, हिमालमा पुर्याउनु पर्ने, साह्रै राम्रो टाकुरामा पुर्याउनु पर्ने। तर इजिकेललाई त परमेश्वरको हात परेपछि त हाडै हाड भएको एउटा बेसीमा पो पुऱ्यायो अरे, तल्लो भागमा पो पुऱ्याइदियो अरे, बेसीमा, भेल्लीमा पुऱ्याइदियो अरे। हेर्नुहोस् है प्रिय, तपाईँलाई थाहा छ, मैले अघि तपाईँलाई भने पुरानो नियममा चाहिँ परमेश्वरको आत्मा आउनुहुन्थ्यो अनि जानुहुन्थ्यो, अचम्मको काम हुन्थ्यो त्यति बेला पुरानो समयमा। परमेश्वरको हात पर्थ्यो, अगमबानी गर्थ्यो, अद्भुत मिराकलको काम हुन्थ्यो, जानुहुन्थ्यो परमेश्वर। अनि अर्को कुरो प्रभुको वचनले भन्छ, यो नयाँ नियममा चाहिँ, न्यू टेस्टामेन्टमा चाहिँ तपाईँ र म माथि परमेश्वरको हात र परमेश्वरको आत्मा चाहिँ सधैँको लागि बस्नु भएको छ, सधैँको लागि बस्नु भएको छ प्रिय। अनि यहाँनिर भन्छ इजिकेललाई चाहिँ परमेश्वरले आफ्नो हात र आफ्नो आत्माले डोराएपछि चाहिँ हाडै हाड भएको एउटा बेसीमा लानु भएछ। आज मैले तपाईँलाई भनौँ, परमेश्वरको आत्माले नि धेरैचोटि, परमेश्वरको हातले नि तपाईँ र मलाई हामीमा परेपछि धेरैचोटि फुलको थुङ्गाई थुङ्गा भएको ठाउँमा, आनन्दै आनन्द भएको ठाउँमा, रमाइलै रमाइलो भएको ठाउँमा मात्र पनि लानुहुन्न रहेछ, तर कोही कोही बेला बेसीमा लानु हुँदो रहेछ। बेसी भनेको चाहिँ माया लाग्दो ठाउँ हो, तल्लो भाग हो, जहाँनिर चाहिँ कतिवटा कुराहरू हुँदैन। अब बस्तीमा, गाउँ बस्तीमा हुन्छ खेतीबारी पनि राम्रो हुँदैन, त्यो चाहिँ एउटा शीत परेको ठाउँ पनि राम्रोसँगले सुक्दैन, एउटा यस्तो ठाउँ तल्लो भागको एउटा भेल्ली हो, त्यो चाहिँ सबै कुराले छल्लिएको ठाउँ हो बेसी भनेको चाहिँ। तर इजिकेललाई चाहिँ परमप्रभुले चाहिँ त्यो बेसीमा लानुभयो अरे, उहाँको हात परेपछि, उहाँको आत्माले डोर्याएपछि। आज तपाईँ र मेरो जीवनमा पनि नि हुनसक्छ धेरैजना चाहिँ हामी त्यो बेसीमा छौँ यो दिनहरूमा, धेरैजना चाहिँ हामी त्यो भेल्ली जस्तो ठाउँमा पुगेको छौँ। अनि जहाँनिर चाहिँ तपाईँ र मलाई लाग्दैछ मैले प्रभुको काम गर्दैछु, म पवित्र आत्माले भरिएको छु, मैले दर्शन पनि देख्छु, म अगमबानी पनि गर्छु, तर म चाहिँ आज किन यो तल्लो बेसीको भागको अनुभव गर्दैछु? किन म चाहिँ आज मेरो जीवनमा भेल्लीको अनुभव गर्दैछु? मैले प्रार्थना गरेकै हो, भेटी पनि हालेको हो, दशंश पनि हालेको, अगमबानी पनि बोल्छु, दर्शन पनि देख्छु, तर तपाईँ र मलाई यस्तो लाग्दैछ नि यो दिनहरूमा म चाहिँ भेल्लीमा छु, म चाहिँ बेसीमा छु, जहाँ चाहिँ मलाई कसैले पनि देख्न सकिराखेको छैन। मेरो खाँचो, मेरो अभाव, मेरो दुःख, मेरो समस्या, मेरो पीर, मेरो आँसु, असफलता भइराखेको अनुभव गर्नु भएको छैन प्रिय। आज म तपाईँलाई यसो भनौँ, त्यो समयमा चाहिँ हामीलाई लाग्छ ला प्रभुले मलाई बा छोड्नु भयो, लाग्छ कि लाग्दैन भन्नुहोस् त? ला बा प्रभुले मलाई देख्नु भएन, बा मैले गर्दै गरेको अगमबानी उल्टो पो हो कि, बा मैले बोल्दै गरेको गर्दै गरेको कुराहरू ठिक होइन कि? धेरैचोटि त्यस्तो लाग्छ है प्रिय। अब म त बा एक्लै पो भएँ कि? होइन, होइन, हाम्रो जीवनमा प्रभुको हात पर्दै गर्दा पनि कोही कोही बेला हामी प्रभुको हात र प्रभुको आत्माद्वारा नि त्यस्तो ठाउँमा पुग्दो रहेछौँ नि त। हामी आफै गएको होइन, समस्याले लगेको होइन, तर परमेश्वरले लानु भएको हो प्रिय। परमेश्वरले कोही कोही बेला हामीलाई त्यो ठाउँमा लानु हुँदो रहेछ। कोही कोही बेला परमेश्वरले त्यस्तो भेल्लीमा, त्यो एउटा बेसीमा पुर्याउनु हुँदो रहेछ। किनभने इजिकेललाई पनि प्रभुले पुर्याउनु भयो नि। अनि भन्छ म चाहिँ त्यहाँनिर एउटा यस्तो ठाउँमा पुगेँ, आत्माद्वारा चाहिँ मलाई उहाँले एउटा बेसीमा, त्यो बेसी पनि कस्तो रहेछ भन्दा चाहिँ हाडै हाड भएको बेसीमा लानुभयो अरे। हाडै हाड, यता हेरे हाड, उता हेरे हाड, अर्को ठाउँ हेरे हाड, हाडै हाड भएको बेसीमा परमेश्वरले मलाई लानुभयो। तर प्रभुको वचनले भन्छ इजिकेलको जीवनमा अनि त्यो हाडै हाड भएको ठाउँमा पुग्दै गर्दाखेरि नि इजिकेल निराश भएन, दुखी भएन। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो दिनहरूमा तपाईँ र मैले चारैतिर हाडै हाड देखिराखेको छौँ, चारैतिर एउटा कंकाल देखिराखेको छौँ, चारैतिर एउटा समस्या देखिराखेको छौँ, चारैतिर निराशाको कारण हामीले देखिराखेको छौँ। म तपाईँलाई आज उत्साह दिन चाहन्छु, परमेश्वरको आत्माले तपाईँ र मलाई त्यो ठाउँमा हाडै हाड भएको ठाउँमा सधैँको लागि राख्न लानु भएको होइन, तर एकछिनको लागि लानु भएको। किनभने त्यो बेसी भनेको चाहिँ हाम्रो ठाउँ होइन रहेछ, तर हाडको ठाउँ रहेछ, कंकालको ठाउँ रहेछ, मरेको ठाउँ रहेछ। हाम्रो जिन्दगीहरूमा पनि धेरैचोटि यो अवस्थाहरूमा हामी बेसीमा पुग्दै गर्दा नि हाम्रो सम्बन्धहरू कंकाल देख्दैछौँ, हाम्रो सेवकाईहरू कंकाल देख्दैछौँ, हुनसक्छ हाम्रो परिवारहरू कंकाल जस्तो देख्दैछौँ, हाम्रो व्यक्तिगत जीवन कंकाल, हाम्रो फाइनेन्सियली कुरा कंकाल, मरेको अवस्था हामीले देखिराखेको छौँ होला। हामी आत्तिनु हुँदैन रहेछ, हामी अत्तालिनु हुँदैन रहेछ यो समयमा। तर यहाँनिर चाहिँ इजिकेल अत्तालिएन, इजिकेल अत्तालिएन। तपाईँलाई थाहा छ परमेश्वरको आत्माले भरेपछि यीशु ख्रीष्टले पनि 40 डेजको प्रेयर सकेपछि चाहिँ कहाँ लग्यो भन्दै गर्दाखेरि चाहिँ उजाड स्थानमा लग्यो अरे, होइन, परमेश्वरको आत्माद्वारा। अनि यीशुलाई हार्नु लानु भएको होइन परमेश्वरले त्यो ठाउँमा, तर एउटा नयाँ इतिहास कोर्नको लागि सधैँको लागि पनि लानु भएको होइन त्यो उजाड मरुभूमिमा, तर एउटा युद्धलाई जित्नको लागि र नयाँ इतिहास कोर्नको लागि लानुभएको हो। यो दिनहरूमा हाम्रो परिवार, हाम्रो जिन्दगी, हाम्रो घराना, हाम्रो सेवाकाई सायदै भेल्लीमा होला, एउटा बेसीमा होला। र आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, एक क्षणको लागि परमेश्वरले लानुभएको, एक क्षण भनिदिनुहोस् त। ओके, धन्यवाद। एक क्षण, केही समयको लागि परमेश्वरले तपाईँ र मलाई लानुभएको हो बेसीमा। केही समयको लागि प्रभुले तपाईँलाई मलाई राख्नु भएको हो बेसीमा। हाम्रो कंकाल अवस्थाहरू होला, हाम्रो समस्या र परिस्थितिले ढाकेको अवस्थाहरू होला, तर म आज तपाईँलाई यसरी इन्करेज गर्न चाहन्छु, एक क्षण प्रभुले लानुभएको। अब के भयो त भन्दै गर्दा इजिकेललाई परमेश्वरको वचनले भन्छ, 3 पदलाई म पढ्दैछु, 37 को 3 लाई पढ्दैछु। इजिकेल, उहाँले मलाई सोध्नुभयो, ए मानिसको छोरो, के यो हाडहरू फेरि जीवित हुन सक्छ? 3 पदले भन्छ, इजिकेललाई प्रभुले सोध्नुभयो, ए मानिसको छोरो, के यो हाडहरू, यो कंकालहरू फेरि जिउँदो हुन सक्छ? फेरि जिउँदो हुन सक्छ? मलाई मजा लागेको कुरा, फेरि भन्ने शब्द। अनि यहाँनिर इजिकेलले एउटा जवाब दिन्छ, मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्रै जान्नुहुन्छ, केवल तपाईँले मात्रै जान्नुहुन्छ। यो चाहिँ एउटा परमेश्वरको वचनले भनेअनुसार चाहिँ नि एउटा क्रिस्चियन लेभल हो, क्रिस्चियन जीवनको आत्माको आयाम हो, एउटा लेभल हो। अनि त्यो लेभलमा चाहिँ उसले आन्सर दिँदैछ अनि भन्छ, त्यो त तपाईँ नै जान्नुहुन्छ, त्यो त तपाईँ नै बुझ्नुहुन्छ। धेरैचोटि हाम्रो जीवनमा पनि नि कोही कोही बेला हामी त्यो अवस्थाहरूमा, त्यो घडीहरूमा हामी पुगेको हुन्छौँ, त्यो स्थितिहरूमा हामी पुगिराखेको हुन्छौँ। अनि परमेश्वरको वचनले भनेअनुसार त्यो अवस्थामा चाहिँ हामी अत्तालिने होइन, त्यो अवस्थामा चाहिँ तपाईँ र म निराश हुने होइन। हाम्रो भेल्लीहरूमा, हाम्रो बेसीहरूमा पुगिराखेको बेला नि अनि परमप्रभुले चाहिँ भन्नुहुन्छ, तैँले देख्दैछस् तेरो सेवाकाई सायद हड्डी जस्तो भइराखेको छ, तैँले देख्दैछस् तेरो परिवार हड्डी जस्तो, तैँले देख्दैछस् तेरो जिन्दगी सेवाकाईहरू चाहिँ बेसी जस्तो एउटा कंकाल अवस्थामा देखिराखेको छ। तर परमेश्वरको आत्माले चाहिँ भन्नुहुन्छ, सोध्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, के यो फेरि पनि जिउँदो हुन सक्छ? फेरि पनि एउटा नयाँ हुन सक्छ? फेरि पनि एउटा ताजा हुन सक्छ? फेरि पनि जीवित हुन सक्छ? त्यति बेला चाहिँ तपाईँ र मैले हरेस गाह्रो हुँदैन हौ यो त भन्नु भएन। त्यति बेला पनि हामीले भन्नु सक्नु पर्दछ, प्रभु तपाईँले जान्नुहुन्छ, तपाईँले सक्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ, किनभने एउटा आत्माको लेभलमा बढेको क्रिस्चियनको आन्सर हो यो चाहिँ। अनि प्रभुले भन्नुहुन्छ आजको दिन तपाईँ र मेरो जीवनमा पनि कंकाल भएको अवस्थाहरू, कंकाल भएको सेवकाहरू, कंकाल भएको व्यवसायहरू हुनसक्छ, मरिराखेको हरेक कुराहरू डेथ भइराखेको होला, तर परमेश्वरको वचनले भनेछ फेरि उहाँले रिन्यू गर्न चाहनुहुन्छ। 2021मा परमेश्वरले फेरि जिउँदो बनाउन चाहनुहुन्छ। हाम्रो सेवकाहरूलाई, हाम्रो व्यवसायहरूलाई, हाम्रो जिन्दगीहरूलाई परमेश्वरले फेरि नयाँ बनाउन लाग्नु भएको म अनुभव गर्छु। अनि परमेश्वरको वचनले भनेअनुसार 4 पदले पढ्छु, तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी कहेर भन, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूलाई सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। हेर्नुहोस् है प्रिय, म अन्त अन्तको कुराहरू गरिराखेको छु। परमेश्वरले इजिकेललाई हेर्दा हेर्दै भन्नुभयो, देख्दा देख्दै भन्नुभयो, अब यो हड्डीहरूसँग बोल्न सुरु गर। हाडै हाड छ, यो हाडहरूसँग बोल्न सुरु गर। अब म भए चाहिँ यसो भन्थेँ, प्रभु कान त छैन, कहाँ बोल्नु? झन् अत्तालिएको झकमा निराश भएको बेला त हरेस खाएर तपाईँ हावाको कुरा नगरिरहनु ल प्रभु भन्थे होला। तर पनि इजिकेल अत्तालिएको छैन, इजिकेल निराश भएको छैन, कंकाल देख्दैछ, डेथ कुराहरू देख्दैछ। तर पनि इजिकेल हरेस खाएको छैन, कंकाल छ, एभ्रिथिङ हरेक कुरा छ कंकाल भइराखेको, बिचमा उभिराखेको छ। अनि परमप्रभुले भन्नुहुन्छ बोल्न सुरु गर। मरेको हड्डीहरूसँग, कंकालसँग को बोल्छ प्रिय? तर आज म तपाईँलाई यसो भनौँ, आत्माको लेभल भएको इसाई, आत्माको लेभलमा जिउने क्रिस्चियनले चाहिँ त्यो कंकालसँग पनि बोल्न सक्छ प्रिय, त्यो कंकालसँग पनि बातचित गर्न सक्छ, किनभने उसलाई यो कुरो थाहा हुन्छ परमेश्वरले जीवित पार्न सक्नुहुन्छ। आज तपाईँ र मेरो कंकाल भएको अवस्था होला, कंकाल भएको बिजनेस, कंकाल भएको सेवकाई, कंकाल भएको अवस्था किन छैन होला प्रिय? तर यो अवस्थाहरूमा पनि अब तपाईँ र म त्यो कंकाल भएको स्थितिलाई देखेर निराश भएर बस्ने होइन, कंकाल भएको अवस्थालाई देखेर हताश भएर बस्ने होइन, तर अब तपाईँ र म चाहिँ यो कंकाल भएको अवस्थासँग बोल्ने समय हो, प्रोफेसाई गर्ने समय हो, अगमबानी बोल्ने समय हो। तपाईँ र मेरो सम्बन्धहरू डेथ भइराखेको होला, तपाईँ र मेरो सेवकाईहरू डेथ भइराखेको होला, कंकाल जस्तो अवस्थाहरू होला, संसारले हुँदैन भन्ने मोहर लगाइदिएको होला, आफूभन्दा ठुला बडाहरूले हुँदैन भन्ने मोहर लगाइदिएको होला। तर अब हामी जब डेथ कुरासँग बोल्न सुरु गर्छौँ नि, एउटा कंकाल भएको हड्डी जस्तोसँग, मरिराखेको स्थितिहरूसँग, हाम्रो सेवकाई व्यवसाय सम्बन्धहरू मरिराखेको अवस्थाहरूमा पनि जब हामी बोल्न सुरु गर्छौँ नि प्रिय, अब परमेश्वरको वचनले भन्छ, मुनितिर पढ्दै गयो भने तिनीहरू जोडिए, नसाले भरिए, मासुले भरिए, छालाले भरिए, अनि परमेश्वरले सास पनि भर्नुभयो, एउटा सैन्य दल खडा भयो भन्नुहुन्छ प्रभुको वचनले। अब पनि तपाईँलाई भन्नु खोजेको चाहिँ नि, परमेश्वरले यो 2021मा चाहिँ एउटा यस्तो सैन्य दलको रूपमा परमेश्वरले मण्डलीलाई खडा गर्दै हुनुहुन्छ। तर त्योभन्दा अगाडि ए मरेको मरेकै हो भनेर हाम्रो माइन्डलाई परिवर्तन गरेनौँ, हाम्रो थट्सलाई परिवर्तन गरेनौँ, सिद्धिएको सिद्धिएकै हो, मरेको मरेकै हो भनिबस्यौँ भने नि हाम्रो जीवनमा त्यो कुरा अझै कंकाल बढ्दै जान्छ। तर यो 2021मा चाहिँ तपाईँलाई मैले अब प्रोफेसाई गर्नु पर्यो, अगमबानी गर्नु पर्यो, बोल्नु पर्यो, समस्यासँग बोल्नु पर्यो, परिस्थितिसँग बोल्नु गर्नु पर्यो, ताकि परमेश्वर हाम्रो जीवनमा हामीले देख्दा देख्दै, संसारले देख्दा देख्दै मरिराखेको अवस्थाहरूमा पनि प्रभुले आश्चर्य काम गर्न लाग्नु भएको छ। प्रभुले मिराकललाई ल्याउनु हुनेछ। तर मरिराखेको अवस्था देखेर अब हामी निराश नहौँ, हामी हताश नहौँ, तर परमेश्वरको राज्यको लागि अब तपाईँ र म तयार हुनको लागि एउटै कुरा भनौँ, प्रभु यत्रो दिनसम्म मरेको कुरालाई देखेर म डराएँ, यत्रो दिनसम्म म कंकाललाई देखेर डराएँ, यत्रो दिनसम्म संसार लगाइदिएको मोहरलाई देखेर मैले डराएँ, यत्रो दिनसम्म समुद्र जस्तो परिस्थितिलाई देखेर म डराएँ, तर अब चाहिँ तपाईँको अभिषेक म भित्र भएको हुनाले गर्दा म राइट टाइमभित्र छु, म राइट सिजनभित्र छु। अब त्यो परमेश्वर तपाईँको अभिषेक, त्यो तपाईँको क्षमता चाहिँ अब बाहिर निस्किआउने बेला भयो। जब हामी बोल्छौँ नि प्रिय, परमेश्वरको क्षमता हामीबाट बाहिर निस्किआउँछ। जब हामी बोल्छौँ अनि बोल्न सुरु गरिसकेपछि त्यो कुराहरू हुन आउँछ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ त्यो व्यक्ति हो परमेश्वरको क्षमतालाई बोक्ने व्यक्ति हो, तपाईँ त्यो व्यक्ति हो परमेश्वरको एबिलिटीलाई बोकेको व्यक्ति हो। अनि येशू ख्रीष्टले आफ्नो त्यो क्षमतामा भइकन लगाइदिएको मोहरहरूलाई पनि उहाँले खोलिदिनु भयो।
अनि हामी देख्छौँ प्रभुको जनहरूलाई बाइबलमा त्यो एबिलिटी भएको कारणले गर्दाखेरि, किनभने उनीहरूलाई थाहा थियो मरिराखेको अवस्था। दानियललाई थाहा थियो नि, म चाहिँ सिंहको खोरभित्र पसेको छु, मलाई कसैले पनि बचाउन सक्दैन, उसलाई थाहा थियो। तर एउटा कुरा चाहिँ उसलाई थाहा थियो, म भित्र भएको परमेश्वर, उहाँमा चाहिँ यो एबिलिटी छ, यो मोहरहरूलाई पनि नागेर जान सक्छ भन्ने कुरा उसलाई थाहा थियो। यस कारणले गर्दा उसलाई सिंहले पनि खान सकेन। हामीलाई धेरैचोटि यो वर्षभरि नि 2020 भरि हामी त्यो सिंह रूपी खोरभित्र हामी पस्यौँ होला, हामीलाई हरेस लाग्यो होला, तर परमेश्वरले भन्नुहुन्छ अब हामीलाई निकाल्दै हुनुहुन्छ, त्यो खोरबाट निकाल्दै हुनुहुन्छ। शद्रक मेशक अबेदनगोको जीवनमा हामीले हेर्दै गर्दा नि उनीहरू चाहिँ आगोको भट्टीमा थियो, आगोको भट्टीमा थियो। तर आगोको भट्टीबाट उनीहरूलाई परमेश्वरले नि आगोमा हाल्नको लागि कसले पनि रोकेन। परमेश्वरले कसैको हातलाई थुनिदिनु भएन, कसैको जीवनलाई पनि प्रभुले केही भन्नु भएन। तर शद्रक मेशक अबेदनगोलाई नि आगोभित्र हाल्दै गर्दाखेरि नि आगोको शक्तिलाई चाहिँ प्रभुले बन्द गरिदिनु भयो। दानियललाई सिंहको खोरभित्र हाल्नको लागि कसैलाई पनि रोक्नु भएन परमेश्वरले, हाल हाल सिंहको खोरमा हाल, इभन राजालाई पनि रोक्नु भएन। तर सिंहको मुखलाई चाहिँ प्रभुले बन्द गरिदिनु भयो, किनभने त्यो एबिलिटी त्यो व्यक्तिसँग थियो। मैले तपाईँलाई अघि भन्दै थिएँ, शद्रक मेशक अबेदनगो चाहिँ आगोको भट्टीमा हुँदै गर्दा उनीहरूलाई दुख्यो हुनसक्छ, पोलेको महसुस भयो हुनसक्छ, तर बाइबलले भन्दैछ उनीहरूको यत्रो एउटा लुगा पनि जलेन अरे। कोही कोही बेला हामीलाई पनि आगोको त्यो यात्राबाट भएर हिँड्नुपर्छ होइन, हामीलाई थाहा हुन्छ नि, पोल्छ जिन्दगी, पोल्छ, यति डरलाग्दो हाम्रो जिन्दगीमा नि कष्ट हुन्छ। तर मलाई दानियल 3 अध्यायको 30 पद पढ्नु मन पर्यो अन्त गर्नुभन्दा अगाडि। दानियल 3 अध्यायको 30 पद पढ्नु मन पर्यो, यसरी पढेर अन्त गरौँ है। त्यसपछि राजाले शद्रक मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पद उन्नति गरिदिनु भयो। आमेन भनिदेऊ त प्रिय। हो, आमेन भनेको चाहिँ यसो अरे प्रिय, जब हामी यस पृथ्वीमा आमेन भन्छौँ नि, स्वर्गमा परमेश्वरले डन, यस, यस्तै होस्, अब भयो, सिल भन्नुहुन्छ अरे परमेश्वरले। जब हामीले यहाँ आमेन भन्छौँ नि, पवित्र आत्माले स्वर्गमा भन्नुहुन्छ अरे यस, अब हुन गयो, अब पुरा भयो भन्नुहुन्छ अरे। त्यस कारणले गर्दा यहाँनिर हामीले आमेन किन भन्यौँ भन्दा नि, शद्रक मेशक र अबेदनगोलाई नि परमेश्वरले आगोको भट्टीपछि चाहिँ पद उन्नति गर्नुभयो अरे। हो, आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, तपाईँ धेरैजना आगोको बाटो भएर हिँड्दै हुनुहुन्छ होला, तपाईँलाई पोल्दै होला, तपाईँको जिन्दगी दर्दनाक कष्टमा होला प्रिय, असहनीय होला। तर यो आगोको परीक्षापछि, आगोको चुनौतीपछि परमेश्वरले तपाईँ र मेरो जीवनमा पद उन्नति गर्दै हुनुहुन्छ। हाम्रो सेवकाईमा पद उन्नति ल्याउँदै हुनुहुन्छ। हाम्रो व्यवसायमा प्रभुले अझै वृद्धि ल्याउँदै हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा आगोमा बसेको अनुभव भइराखेको होला, ओहो पोल्दै होला, गाह्रो छ, रुँदै हुनुहुन्छ, असहनीय भइराखेको छ। तर परमेश्वरको वचनले भन्छ, शद्रक मेशक र अबेदनगो आगोको भट्टीमा भएपछि चाहिँ परमेश्वरले के गर्नुभयो? उनीहरूको पद उन्नति गर्नुभयो अरे। आगोपछि चाहिँ हाम्रो प्रमोसन छ है प्रिय। हाम्रो जीवनको कष्टपछि हाम्रो प्रमोसन छ, दर्दपछि हाम्रो प्रमोसन छ। अनि शद्रक मेशक र अबेदनगोलाई पनि परमेश्वरले पद उन्नति गर्नुभयो। आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, कोही कोही बेला नि हाम्रो जीवन, मैले अघि तपाईँलाई भनेको जस्तो बेसीमा हुन्छ, कोही कोही बेला हामी भेल्लीमा हुन्छौँ, इजिकेल जस्तो केही पनि हुँदैन, वरपर केवल मरेको कुरा मात्र देख्छौँ, डेथ कुराहरू मात्र देख्छौँ। संसारले पनि हुँदैन हो, हुँदैन, सक्दैनस् हौ, सक्दैनस् भन्दै गरेको हुन्छ। तर त्यो अवस्थामा हुँदै गर्दा पनि हामी अत्तालिनु हुँदैन रहेछ। प्रभु तपाईँ जान्नुहुन्छ, प्रभु तपाईँले बुझ्नुहुन्छ, तपाईँले गर्नुहुन्छ भन्ने लेभलको क्रिस्चियन चाहिँ प्रभुलाई चाहिएको। अनि त्यो मध्येमा तपाईँ हुनुहुन्छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। इजिकेललाई प्रभुले एकछिन राख्नुभयो त्यो बेसीमा, सधैँभरिको लागि होइन, एकछिन राख्नुभयो, तर अनन्त अनन्तसम्मको लागि इतिहास कोर्नको लागि राख्नुभयो। तपाईँ र म पनि आज यो दुःखमा छौँ, कष्टमा छौँ, सधैँको लागि होइन, एक क्षण छौँ, तर प्रभुले अनन्त अनन्तसम्मको लागि नयाँ इतिहास कोर्न लाउँदै हुनुहुन्छ तपाईँलाई। तपाईँ इतिहास कोर्ने व्यक्ति हुनुहुन्छ। आज म तपाईँलाई उत्साह दिउँ, इतिहास कोर्ने मानिस हुनुहुन्छ तपाईँ। प्रभुको छोरीहरू, प्रभुको छोराहरू, इतिहास कोर्ने व्यक्तिहरू तपाईँ धेरैजना हुनुहुन्छ, जसहरूले आजको दिनसम्म इतिहास कोर्दै गर्दा नि त्यो इतिहास आँसुले कोर्नु भएको छ, तपाईँलाई लाग्दैछ मैले यो इतिहास चाहिँ आँसुले कोरेको छु, सायद मेरो जीवनमा माया लाग्दो इतिहास छ, असफलतै असफलताले कोरिएको इतिहास छ। यति मात्र होइन प्रिय, इतिहास सिद्धिएको छैन। अब खास इतिहास कोर्न लाग्नु भएको छ। तपाईँलाई सफलताको इतिहासले पर्खेको छ, विजयको इतिहासले पर्खेको छ, पूर्णताको इतिहासले पर्खेको छ। आज म यो कुराको घोषणा गर्छु, किनभने परमेश्वरले तपाईँलाई मलाई सधैँभरिको लागि एउटा नयाँ इतिहास कोर्नको लागि यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ। रिबा खा सान्दाला बाखा, आउनुहोस् हाम्रो आँखालाई बन्द गरौँ। रेबान्दोलो रोबो होसे खेन्दे रेबेहे। प्रभु परमेश्वरले आज तपाईँ धेरैजनालाई त्यो सिल्डहरूलाई चाहिँ खोल्ने अनुमति दिँदै गर्नुभएको म देख्छु। त्यो सिल्डहरूलाई, त्यो मोहरहरूलाई तपाईँले आज खोल्दै हुनुहुन्छ। त्यो मोहरहरूलाई तपाईँले उदाङ्गो बनाउँदै हुनुहुन्छ। त्यो मोहरहरूलाई चाहिँ तपाईँले आज नागेर उछिनेर जाँदै हुनुहुन्छ। ब्लकनेस, धेरैजनाको फाइनेन्सियली कुराहरू ब्लकनेस भयो, धेरैजनाको सेवा कार्यमा परिवारबाटै बाधा भयो, तर त्यो मोहरहरूलाई जस्तै लगाइदिएको मोहरहरूलाई पनि परमेश्वरले चाहिँ अब खोल्नको लागि तपाईँमाथि दिनुभएको एनोइन्टिङलाई म आज बोल्छु, खोल्छु। रिपा कोशा खन्दाला बहसेखे। प्रभु तपाईँको जनहरू भित्र भएको अभिषेक चाहिँ अब बाहिर प्रकटीकरण हुने बेला आएको छ, बाहिर प्रस्फुटन हुने बेला आएको छ, बाहिर फुटी निस्किने बेला आएको छ। हो, तपाईँको आत्मामा, तपाईँको शक्तिमा भइकन म घोषणा गर्छु। हुनसक्छ हाम्रो जीवनमा चाहिँ समस्या चाहिँ एउटा समुद्र जस्तो हामीले देखिराखेको छौँ, अथाह देखिराखेको छौँ, तर त्योलाई पनि अब दुई भाग बनाउने अभिषेक, त्यसलाई पनि नागेर जाने अभिषेक। त्यति मात्र होइन, यीशु तपाईँले त त्यो माथि हिँडेर देखाउनु भयो, त्यो माथि तपाईँ कुदेर देखाउनु भयो। त्यही अभिषेक आज म आफ्नो जनहरूको जीवनमाथि खोल्दैछु, बोल्दैछु। अनि प्रभु पावलले पौरे झैँ अब हामीलाई पनि पौरनको लागि अनुग्रह गर्दै हुनुहुन्छ। हामीलाई लाग्दैछ म डुबेर मर्छु, हामीलाई लाग्दैछ, धेरैजनाले सोच्यो म सक्दिनँ, म अब मेरो सास बन्द हुन्छ, म डुबेर मर्छु, अब हुँदैन जस्तो लागेको थियो। तर होइन, होइन, तपाईँले यस्तो भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी तिमी पौरनेछौ, तिमीलाई कसले भने तिमी मर्छौ भनेर, तिमीलाई कसले भने तिमी सक्दैन भनेर, तिमीलाई कसले भने अब तिमी केही पनि गर्न सक्दैनौ भनेर। होइन, होइन, प्रभुले भन्नुहुन्छ पौरन दिनुहुन्छ। त्यो एनोइन्टिङलाई आज म रिलिज गर्छु, त्यो अभिषेकलाई म रिलिज गर्छु। रिबा खौरामा हासे खेन्देलेबे। तपाईँको वचनको लागि, तपाईँको आवाजको लागि हामी धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद। जिजस प्रे टिम नेपालको लागि धन्यवाद। सम्पूर्ण हामीलाई दिनुभएको सेवकाईको लागि तपाईँलाई धन्यवाद भन्छौँ। र अन्तमा यही कुरा भनेर अन्त गरिराखेका छौँ, हाम्रो नयाँ सोचाइले नयाँ ऋतुलाई ल्याउँछ। प्रभु, हामी नयाँ सालको नजिक मात्र छैनौँ, तर नयाँ ऋतुको नजिक छौँ प्रभु, जुन कुरो चाहिँ तपाईँले हाम्रो लागि गर्न लाग्नु भएको छ। तपाईँको वचनको लागि धन्यवाद। रे बाहा सखन्द बाहा सेखे। प्रभु, धेरैजना मानिसहरू त्यो बेसीमा छन्, तर प्रभु तपाईँले एक क्षणको लागि रहनु भएको, एक क्षणको लागि, एक क्षणको लागि हो, तर एउटा नयाँ इतिहास अनन्त अनन्तसम्मको लागि कोर्नको लागि लानु भएको हो। प्रभु तपाईँको अभिषेकलाई हामी खोलेका छौँ। तपाईँको प्रेजेन्सको लागि धन्यवाद, यो सेवकाईको लागि धन्यवाद चढाउँदै आशिष र अनुग्रह माग गर्छौँ जीवित येशू ख्रिस्टको नाउँमा, आमेन।